कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। नेपालमा वार्षिक 2700 देखि 3000 टनसम्म हाइब्रिड धानको बिउ आयात भइरहेको छ। यसै परिप्रेक्ष्यमा धानको बिउ आयातलाई प्रतिस्थापन गर्न सक्ने नेपालमै विकसित भएका हाइब्रिड धान हर्दिनाथ हाइब्रिड धान 1 र हर्दिनाथ हाइब्रिड धान 3 को बिउ उत्पादन प्रविधि र यसको जातीय विशेषताबारे आजको कार्यक्रममा समावेश गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
लगभग 4-5 वर्ष पहिला HH1 variety र HS3 variety दुईवटा जात हामीले यहाँबाट चाहिँ उन्मोचन गरे र यसका बिउ उत्पादनहरू हामीले यहाँ चाहिँ गरिरहेछौँ र बाहिर पनि बिउ उत्पादन गर्ने कम्पनीहरू छ, सिड कम्पनीहरू बाहिर पनि 8-10 वटा सिड कम्पनीले अहिले गरिरहेछन् र बजारमा पनि बिक्री भइरहेका छन्। यो जात चाहिँ मसिनो छ र हल्का लामो पनि छ र खाना चाहिँ मिठो छन्, बासनादार छन् र यसको गुण चाहिँ के छ भने यो चैतेमा पनि हुन्छ र बर्खेमा पनि हुन्छ। सिजनमा दुईपल्ट चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ र कट्ठाको 8 मनसम्म चाहिँ हुन्छ यो उत्पादन। त्यसकारण यो राम्रो छ र यसलाई हामीले अगाडि बढाउन सक्छौँ। र अहिले हाल चाहिँ यहाँ थुप्रै जातहरूमा हामी काम गरिरहेछौँ, थुप्रै जातहरू क्रसिङ गरेछौँ, लगभग 400-500 जति क्रसिङ गरेछौँ। त्यसमध्येबाट पाइपलाइनमा 10वटा जातहरूको ट्रायल यता लगाएका छौँ र त्यसबाट अब आउने 1-2 वर्षमा त्यसबाट पनि नयाँ जातहरू 8-7 टन 8 टन प्रति हेक्टर फल्ने जातहरू हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 दुईटा जात चाहिँ अहिले चाहिँ उन्मोचन भएका छन्। जस्तो कि यो चैतमा लगाउनको लागि माघको 20 गतेतिर चाहिँ हामी सिडिङ गर्छौँ र यसमा चाहिँ भाले र पोथी दुईटा बिउ उत्पादन गर्नको लागि भाले र पोथी दुईटा जात चाहिन्छ, अरू धानमा चाहिँदैन, भाले पोथी सँगै हुन्छ, यसमा छुट्टा छुट्टै हुन्छ। जस्तो कि यता चाहिँ हेर्नु 2 लाइन चाहिँ भाले छन् र 10 लाइन चाहिँ पोथी रोपेछन् र माघमा चाहिँ सिडिङ गरेर अनि यसलाई ठिक्क 20 देखि 25 दिनको बिचमा चाहिँ ट्रान्सप्लान्टिङ गर्छौँ। ट्रान्सप्लान्टिङ पनि हेडिङ मिलाउनको लागि दुईपल्ट चाहिँ गर्नुपर्छ, भालेलाई एकपल्ट गर्ने अनि पोथीलाई छुट्टै डेट मिलाएर छुट्टा छुट्टै गर्नुपर्छ। जस्तो कि यो HH1 को लागि हेर्नु चाहिँ हामी ए लाइन 2081 10/8 गते सिडिङ गरेछौँ, आर लाइन चाहिँ 10/8 गते एउटा डेट गरेछौँ र अर्को डेट चाहिँ 10/12 गते गरेछौँ। दुईटा डेट गर्छौँ। कि दुईटा डेट किन गरिन्छ भने यो फ्लावरिङ स्टेजमा ठ्याक्कै भाले र पोथी मिलेन भने त्यो चाहिँ पोलिनेसन हुँदैन र दाना लाग्दैन। त्यसकारण दुईटा डेट सिडिङ पनि गर्छौँ र ट्रान्सप्लान्टिङ पनि दुई डेटमा गर्छौँ। अब यो चाहिँ डोरी तानेर हामी 20 इन्टु 20मा चाहिँ लाइन टु लाइन र प्लान्ट टु प्लान्ट 20 सेन्टिमिटरमा हामी चाहिँ ट्रान्सप्लान्टिङ गर्छौँ। डोरी चाहिँ सिधा तान्छौँ, दुईजना डोरी तानेर अनि त्यसमा चाहिँ एउटा एउटा चाहिँ मात्रै हामीले अहिले रोपिरहेछौँ सिडलिङ। यसमा चाहिँ 1 हेक्टरको लागि चाहिँ 15 देखि 20 केजी बिउ चाहिँ सिडिङ गर्नुपर्छ। सिडिङ गरेर अनि त्यसपछि अब एउटा एउटा ट्रान्सप्लान्टिङ चाहिँ गर्ने। यसका लागि चाहिँ मल खाद हामी प्रति हेक्टर 120 किलो नाइट्रोजन, फास्फोरस चाहिँ 60, पोटास चाहिँ 40 सिफारिस गरेका छौँ। र गोबर मलहरू अब खेत तयार गर्दाखेरि अलिअलि दिँदा राम्रो हुन्छ। अरू धानभन्दा अलिकता बढी चाहिँ यसलाई चाहिँ मल खाद दिनुपर्छ। मल त अब पहिलोपल्ट डिएपी चाहिँ बेसल र पोटास रोप्दाखेरि हिलोमै दिने गरेका छौँ र युरिया चाहिँ ट्रान्सप्लान्टिङको 10 देखि 15 दिनको बिचमा चाहिँ एकपल्ट दिन्छौँ। 3 पार्ट गरेर दिँदा राम्रो हुन्छ। एक पार्ट 10 देखि 15 दिनको भित्रमा, एउटा चाहिँ 30 दिनदेखि 35 दिनको भित्रमा, अर्को चाहिँ 45 देखि 50 दिनको भित्रमा। झारपात हेरेर दुईपल्ट तिनपल्ट गर्छौँ। विषादीको पनि प्रयोग गर्छौँ, जस्तो नोमिनी गोल्डहरू पनि रोपेको 30 दिनभित्र चाहिँ हामी त्यो झारपात कन्ट्रोलको लागि चाहिँ प्रयोग गरेका छौँ र दुईपल्ट चाहिँ खास गोडमेल गरिरहेछौँ।
2013 देखि हामीले हाइब्रिडको सुरु गरेका थियौँ कार्यक्रम नेपाल कृषि अनुसन्धान परिषदमा र त्यही अन्तर्गत हामीले चाहिँ यो दुईटा आएर 2079 साल 79-80मा चाहिँ दुईटा भेराइटी चाहिँ हामीले सिफारिस गऱ्यौँ र त्यसमा हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 भनेर सिफारिस गऱ्यौँ। त्यो दुइटै चाहिँ लामो लामो भएको हुनाले हामीले 1 र 3 भनेर सिफारिस गरेका छौँ र यसका बिउ उत्पादन पनि एकको चाहिँ बिउ उत्पादन पनि थुप्रै भएको छ। हरेक कम्पनीहरू र हाम्रो गरेर लगभग लगभग 20 देखि 40 टनसम्म बिउ हामीले उत्पादन गरेर किसानको माझ पुगाएका छौँ। र यो जात चाहिँ कस्तो छ भने अलि लाम्चो खालको र खानामा पनि मिठो। अब हाइब्रिड जात खानाको लागि अरू जातभन्दा चाहिँ त्यति धेरै मिठो चाहिँ हुँदैनन्, तर पनि यो जात चाहिँ तपाईँको तातो खाँदा चाहिँ मिठै छ, अलिक सेलाएपछि चाहिँ अलिकति नमिठो हुन्छ भने यो। अनि जब हाम्रो अहिले फाइन राइसको लागि हामी काम गरिरहेको छौँ र देशले पनि धेरै इम्पोर्ट फाइन राइस ल्याएछ भने त्यसको लागि चाहिँ विकल्प रूपमा यो धान चाहिँ लामो भएको हुनाले यो लङ ग्रेनको रूपमा हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ। र यसको चाहिँ के छ भने अलिकति थिन, यो उसको थिन भएको हुनाले अलिकति कन्भेन्सनल मिलहरूमा चाहिँ बढी टुक्रिने समस्या भएको हुनाले यसको मिलिङ चाहिँ कन्भेन्सनल मिलहरूको लागि राम्रो छैन, तर मोडर्न मिलहरूमा चाहिँ यसको राम्रो छ र जसले गर्दाखेरि यसलाई चाहिँ भोलि लङ ग्रेनको रूपमा हामीले बजारमा ल्याउन सक्यौँ र एउटा कमर्सियलाइज गर्न सक्यौँ भने यो धानले मार्केट लिन सक्ने अवस्था छ। र अब हाम्रो यो पहिलो प्रयासको रूपमा हर्दिनाथ हाइब्रिड 1 र 3 आएको हो र किनभने नेपालमा हाइब्रिड राइसमा काम नभएको अवस्था र कुनै पनि भेराइटी हाम्रो नेसनल भेराइटी भने राष्ट्रिय स्तरको भेराइटी नभएको, इन्डियन र चाइनिज कम्पनीको मात्रै हामीले हेरिरहेको अवस्थामा चाहिँ यो हाम्रो राष्ट्रिय स्तरको दुईवटा भेराइटी आएको अवस्था हो। र अब पक्कै पनि नयाँ भेराइटीहरू जुन चाहिँ किसानको अझ रुचाउने खालकाहरू, जस्तो अब हाम्रो देशमा हाइब्रिडको चाहिँ के छ भने मिड हिल्सको लागि थोरै जग्गा भएका किसानहरूले चाहिँ हाइब्रिड धेरै रुचाउने र तराईको लागि चाहिँ त्यति धेरै हाइब्रिड अझै पनि किसानले नलगाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ अब हाम्रो यो रिसर्चको थ्रस्ट चाहिँ मिड हिल्सको लागि जस्तो अलिकति मोटो, जस्तो अब भनौँ न चाइनिजहरू अलिक मोटो खालको हुन्छ भने त्यस्ता खालका भेराइटीको लागि हामीले काम गरिरहेका छौँ। र हाम्रो पाइपलाइनमा पनि अब छ, पक्कै पनि 1-1.5 वर्षमा हामीले त्यस्ता भेराइटीहरू पनि ल्याउँछौँ। र यो भेराइटी चाहिँ तपाईँको हाम्रो फर्स्ट भएको हुनाले र यसको बिउ उत्पादन पनि हामीले सिकाइरहेका छौँ किसानलाई, कम्पनीहरूलाई, सबैलाई कि कसरी बिउ उत्पादन गर्न सकिन्छ हाइब्रिडको। र हाइब्रिडको बिउ यहीँ उत्पादन गरियो भने फाइदा चाहिँ के छ भने किसानले बढी पैसामा बिउ पनि बेच्न पाउने भयो र अरू किन्ने किसानले पनि सस्तोमा पाउने भयो। त्यो जुन हाम्रो रेटको त्यो बिचको फरक चाहिँ अलिक धेरै नै छ। त्यसले गर्दाखेरि हाम्रो किसानले यो उत्पादन गरेर फाइदा पनि लिने भयो, हाम्रो त्यो हिसाबमा उत्पादकलाई पनि हुने भयो र लगाउनेलाई पनि सस्तोमा बिउ पाउने भयो। नेपालमै उत्पादन भएको पैसा चाहिँ नेपालमै युज हुने भयो। त्यो हिसाबमा हामीले यसलाई काम अगाडि बढाएका छौँ। अब हाम्रो नेपालमा अहिले हेर्ने हो भने 2600-2700 टनदेखि 3000 टनसम्म हाइब्रिडको बिउहरू विदेशबाट आएको अवस्थामा त्यतिको पैसाको बराबर पनि हामीले जोगाउन सक्यौँ भने पनि देशलाई फाइदै हुन्छ भन्ने हिसाबले हामीले काम गरेको। अब यो भेराइटी चाहिँ अब हाम्रो के छ भने यसलाई हामीले अहिले चाहिँ यसपालि चाहिँ दुईवटा मेल 5वटा फिमेल 10वटा फिमेल गरेर 1:5 अथवा 2:10 काम भइरहेको छ। यो चाहिँ अब हाम्रो विदेशमा हेर्ने हो भने त अझ बढीमा पनि भएको छ, 2:16 सम्म रेसियोमा भएको छ। त्यो भयो भने जति फिमेल बढी भयो त्यति नै हाम्रो बिउ उत्पादन चाहिँ बढ्छ। त्यो हिसाबमा हामीले चाहिँ अहिले चाहिँ धेरै त होइन, 2 टन प्रति हेक्टरको हिसाबमा बिउ F1 seed गऱ्यौँ भने पनि किसानलाई राम्रो फाइदा हुने देखेर हाम्रो टार्गेट चाहिँ 2.5 को हाराहारीको टार्गेट हो यो चाहिँ सिड प्रोडक्सनको, यति नै टार्गेट छ। अब भनौँ न भोलि त्योभन्दा राम्रा भेराइटी आएर 3 टन 4 टन पनि हुन सक्ने भेराइटी भयो भने चाहिँ किसानलाई धेरै नै फाइदा हुन्छ। किनभने 200 रुपियाँमा केजीमा किन्नुभयो भने पनि 1 टनको लगभग लगभग उहाँहरूले 2 लाख रुपियाँ पाउनुहुन्छ भने 2 टन फलाउनु भयो भने 4 लाख रुपियाँ त किसानले नै पाउनुभयो 1 हेक्टरमा। किनभने हाम्रो नर्मल्ली धान उत्पादन गर्ने भनेको हाम्रो 50-60 हजारभन्दा हाम्रो कस्ट अफ प्रोडक्सनमा फाइदा हुने अवस्था देखिया छैन। त्यसले गर्दाखेरि अब त्यो सिड प्रोडक्सन गर्नुभयो भने 3 लाख 4 लाख आयो भने पक्कै पनि नयाँ युवा किसानहरूलाई नै हामीले आकर्षक गर्न सक्छौँ कि भन्ने हाम्रो उद्देश्यले यो हामीले काम गरिरहेका छौँ। अहिलेसम्म हर्दिनाथले रिसर्च गरेको चिजहरू चाहिँ हामीले 700 मिटर भनेको तराई भित्री मधेसको लागि मात्रै गरिएको थियो भने यो हर्दिनाथ हाइब्रिड एकलाई चाहिँ हामीले 1000 मिटरसम्म गरेको छ। यसलाई चाहिँ अलिकति व्यापक रूपमा हामीले परीक्षण गरिएको थियो, जस्तो कि हामीले 5 खालका एरियाहरूमा पनि हामीले लगाइएको थियो। काठमाडौँ, भक्तपुर, ललितपुरका एरियाहरूमा पनि यसलाई लगाएर हामीले 1000 मिटरसम्मको लागि भनेर हामीले यो सिफारिस गरिएको छ र लगाउँदाखेरि राम्रो पनि भएको छ। तराईदेखि 1000 मिटरसम्म भनेर हामीले गराएका छौँ। तर काठमाडौँ र वरिपरि भने चाहिँ हाम्रो खुमलटार पनि 1268को हाराहारीमा छ भने त्यहाँसम्म पनि हामीले लगाएर राम्रो अवस्थामा भेटेको छौँ यसलाई। र सिफारिस चाहिँ हामीले त्यही 1000 मिटरसम्म गरिएको छ भने अब यो अहिलेसम्मलाई यो भेराइटी जुन हामीले निकाल्छौँ F1 चाहिँ जुन पहिलो पुस्ता यसको हर्दिनाथ हाइब्रिड 1 को, यसमा चाहिँ त्यति धेरै रोग किराहरूको त्यति धेरै एट्याक, अब किनभने सिभियर भएको अवस्थामा त कहिलेकाहीँ आउन सक्ला, तर हामीले गरेको परीक्षणमा चाहिँ त्यति धेरै कुनै पनि रोग किराले यसलाई आतङ्कित गरेको अवस्था छैन। किनभने नेपालमा भएको जस्तो अब अहिले हामीलाई एकदम बर्निङ रूपमा मिड हिल्समा हेर्नुहुन्छ भने अब फुटरटहरू होइन यो आइरहेको छ। अनि त्यसपछि आएर अब तराईमा हेर्नुहुन्छ भने सिटमारहरू, अब सिट ब्लाइटहरू आइरहेको छ। त्यो हिसाबमा त्यसले चाहिँ त्यति धेरै असर गरेको छैन अहिलेसम्म। तर के भने हाइब्रिड जात हो, 2-4 वर्षपछि पक्कै पनि यो पनि ससेप्टेबल हुन्छ। त्यसको लागि हामी चाहिँ प्रिपेयर भएर अर्को जात हामीले निकाल्नको लागि तयार भएर बस्नै पर्छ, किनभने हाइब्रिड हो, आफैमा ससेप्टेबल त हुन्छन् यो क्लाइमेट र कन्डिसन अनुसारले। हाइब्रिडको के छ भने तपाईँको अब उचाइको, बोटको उचाइको हिसाबमा भन्ने हो भने त यो त लगभग 105 110 को हाराहारीमा हुन्छ। र यो उचाइहरू भनेको चाहिँ के भने उसको गुण आफ्नो ठाउँमा भयो र हामीले हालेको मलसलको पनि ले पनि असर पार्ने कुरा भयो। र त्यो रोप्दाखेरि चाहिँ के छ भने हाइब्रिडको चाहिँ अब भन्दाखेरि नै हामीले एक्लै एक्लै धान एक्लै धान, नेपालीले बुझ्ने हाइब्रिडको भाषा भने एक्लै धान के भने एक्लै भनेको के भने एउटा मात्रै सिडलिङ रोप्ने भनेर हामीले एक्लै भनेको। र डिस्टेन्स चाहिँ के छ भने दूरी तपाईँको 17देखि 20 22 सेन्टिमिटरसम्मको रोप्नु भने, किनभने यो कुराहरू चाहिँ के भने म चाहिँ के भन्छु भने बिउदर दूरीमा म कहिले पनि यति सेन्टिमिटर र यति केजी भन्दिनँ, किनभने त्यो आफ्नो व्यक्तिगत हुन्छ। किनभने मैले अलिक धेरै दूरी राखेँ भने के हुन्छ भने त्यसले गाँस धेरै हाल्छ, तर मलाई समस्या के हुन्छ भने झार बढी आउन सक्छ होइन। त्यसले गर्दाखेरि आफ्नो कन्भिन्सिङ हिसाबमा आफूलाई कतिवटा टिलर चाहियो अथवा सरा चाहियो त्यो अनुसारले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। पानी म्यानेज गरेर पनि सरा रोक्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यसले गर्दा यो चाहिँ व्यवस्थापनमा भर पर्छ। तपाईँ व्यवस्थापन अलिक बढी गर्न सक्नुहुन्छ भने अलिक दूरीमा रोप्नुहोस्, त्यो भएपछि तपाईँलाई घाँस धेरै आउँछ, बिउ कम लाग्ने भयो होइन। होइन व्यवस्थापन म धेरै गर्न सक्दिनँ भने अलिक नजिक रोप्नुहोस्, त्यो चाहिँ गाँस कम आउँछ तर उत्पादन चाहिँ, किनभने एक हेक्टरमा कति बिउ बोट राख्ने, कतिवटा गाँस राख्ने भन्ने कुरो चाहिँ हामीले त्यो विचार गरेर खेती गऱ्यौँ भने चाहिँ त्यसले पक्कै पनि फाइदा दिन्छ। हामीले चैतेमा कस्ता धानहरूलाई सिफारिस गरिरहेका छौँ भने अहिलेको अवस्थामा जुन चाहिँ 125 भन्दा मुनिका जातहरू हामीले अर्ली भनेर, अब अहिले चाहिँ फेरि संसारको ट्रेन्ड एकदम सुपर अर्लीमा गइसक्यो। हामीले पहिला चाहिँ के भने अर्ली, मिड भेराइटी र लेट भेराइटी भनेर हामीले त्यसरी काम गरेका थियौँ। जस्तो 125 दिन सिड टु सिड है, बिउदेखि बिउसम्म 125 दिनमा हुने चाहिँ हामीले त्यसलाई अर्ली भन्थ्यौँ।
त्यसपछि 125देखि 145, 140सम्मकोलाई मिड भन्थ्यौँ र त्योभन्दा पछाडिकोलाई लेट भनेर हामीले त्यसरी गरिरहेको थियौँ भने अब अहिले चाहिँ अब जस्तो हामीले फलो गर्ने भनेको नि अन्तर्राष्ट्रिय धान अनुसन्धान कार्यक्रमलाई नै हो र त्यो हिसाबमा हेर्दाखेरि चाहिँ उहाँहरूले अब 105 दिनको भेराइटी, तर के हुँदो रहेछ भने अब मेरो एक्सपिरियन्सले उहाँको 105 दिनको भेराइटी भनेको यहाँ आएर 10 दिन 15 दिन फेरि ढिलो हुन्छ गर्दाखेरि हाम्रो चाहिँ 115देखि 20को हाराहारीमा हुँदो रहेछ र हाम्रो 110 दिनको भनेको उहाँहरूको 95मा पाक्नुपर्ने भेराइटीहरू भयो भने चाहिँ हामीले चाहिँ 110 दिनमा पाइँदो रहेछ होइन। त्यो अवस्था छ। तर अहिले चाहिँ हाम्रो अब किसान पनि जो तरकारी लाउनुहुन्छ उहाँहरूले चाहिँ अर्ली एकदम अगाउटे खालका जातहरू खोज्नु भएको छ। यो पनि अगाउटेमै छ, 115-20 दिनमा लगभग लगभग पाक्ने जात छ। त्यसले गर्दाखेरि हामी यसलाई चैतेमा पनि र बर्खेमा पनि गरेका छौँ। जेनरल किसान F1 seed production गर्नेलाई पोलिनेसनको कुरो भयो, नत्र जो कल्टिभेसन छ मतलब फुड ग्रेन कल्टिभेसनलाई पोलिनेसनको समस्या भएन, त्यसमा आफैमा पोलिनेसन भइहाल्छ। त्यो भनेको त स्टेराइल होइन, त्यो फर्टाइलै हो, त्यो त F1 त केही फरक पर्दैन। तर यो सिड प्रोडक्सनमा चाहिँ हामीले पोलिनेसन गर्दाखेरि चाहिँ विचार गर्नुपर्छ, किनभने आइसोलेसन मेन्टेनहरू गर्नुपर्छ, अर्कोसँग नजुधोस् नमिसोस् भनेर। र अब हामीले आइसोलेसन, टाइम आइसोलेसन गर्न पनि सक्यो, ब्याररहरू हामीले राख्न सक्छौँ, त्यो तपाईँले हेर्नुभएको छ। त्यो पनि हामीले पहिला प्लास्टिकको गर्थ्यौँ भने अहिले चाहिँ हामीले पर्मानेन्ट ब्याररहरू राख्न सकेका छौँ। त्यो हिसाबमा पनि हामीले यो चाहिँ के भने धानको चाहिँ त्यति धेरै पराग जाँदैन, यो सेल्फ पोलिनेटेड हो, यसको त्यति धेरै माथिसम्म नजाने हुनाले लगभग 2 मिटरको हामीले पर्खाल बनायौँ भने पुग्ने अवस्था छ। यसको हामीले रिलिज गर्दा चाहिँ के छ भने जस्तो मिड हिल्समा चाहिँ लगभग लगभग 8देखि 10 टनसम्म फलेको भेटियो हामीले प्रति हेक्टर। तर हाम्रो जुन तराईमा चाहिँ 6.5, 7.5, 6.5देखि 7.5को हामीले बिचको ऊ दिएका छौँ, रेन्ज दिएका छौँ। तराईको लागि चाहिँ 6.5भन्दा माथि नै उत्पादन हुन्छ यो। मतलब त्यो चाहिँ के भने खाएनवाला फुड ग्रेन हो है, धानको उत्पादन चाहिँ, सिडको होइन। सिड चाहिँ अहिले हामीले पहिला पहिला गर्दाखेरि 0.7 भने 700 केजी 800 केजी नै आयो एक हेक्टरमा। पछि अहिले हामीले चाहिँ 1.5देखि 2 टन सिड चाहिँ उत्पादन गर्न थालेका छौँ। शङ्कर भनेर हिँड्नुहुन्छ, विदेशी जातहरू हेरिराख्नु भएको छ, हाम्रा जातहरू पनि उनीहरूभन्दा कमी छैनन्। त्यसले गर्दाखेरि उहाँहरूले ट्राई गर्नुहोस्, लगाउनुहोस्। अब बिउ उत्पादन नै गर्नुहुन्छ भने पनि आउनुहोस्, हामीसँग सरसल्लाह गरौँ, बसौँ, गरेर बिउ उत्पादन गर्न सकिन्छ। गरेका किसानहरूसँग पनि सल्लाह गर्न सकिन्छ। तर के हो भने एटलिस्ट हामीले यो काम गरेर देशको 2-4 पैसा बचाउने र हामीले पनि राम्रो कमाउन सक्ने चाहिँ वातावरण हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यदि गर्न मन छ, केही आइडिया छैन भने हामीसँग उहाँहरूले सल्लाह गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बरहरू अब नारको वेबसाइटहरूमा पनि छ।
हाम्रो मेन भनेको मुख्य स्रोत भनेको चाहिँ धानको एउटा अब इरी हो, इरी नेपाल इरीबाट हुन्छ, इरी फिलिपिन्सबाट चाहिँ आउँछ। र एउटा हाम्रो अर्को स्रोत भनेको हाम्रो क्रस हो। हामीले दुईवटा प्यारेन्ट्सलाई त्यसलाई चाहिँ क्रस गरेर अनि अहिले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ F1देखि F7सम्म भनेको 7 वर्ष लगाएर चाहिँ जेनेरेसन हामी चाहिँ डेभलप गर्छौँ। त्यसपछि चाहिँ बल्ल हामी चाहिँ सुरुमा चाहिँ अब तपाईँ अब्जर्भेसन नर्सरी हुन्छ। अब्जर्भेसन नर्सरीमा चाहिँ त्यसमा चाहिँ उत्पादन, रोग किराहरू सम्बन्धी चाहिँ हामी अध्ययन गर्छौँ। त्यसपछि चाहिँ हामी उत्पादनप्रति बढी फोकस भएर इनिसियल इभ्यालुएसन ट्रायल गर्छौँ। त्यो चाहिँ हाम्रो यो ठाउँमा मात्र हुन्छ। र त्यस्तै गरेर तपाईँको त्यसपछि फेरि त्यहाँबाट राम्रा जातहरूलाई फेरि हामी छनौट गरेर अनि कोअर्डिनेटेड भेराइटल ट्रायल भन्छौँ, समन्वयात्मक परीक्षण गर्छौँ, जसमा हामी विभिन्न स्टेसनहरूमा विभिन्न तपाईँको सङ्घ संस्थासँग त्यसमा ट्रायल गर्छौँ। र अन्तिममा हामी त्यहाँबाट पनि छनौट भएको जातलाई हामी चाहिँ किसान स्तरमा चाहिँ त्यहाँ किसान स्तरमा समन्वयात्मक परीक्षणहरू गर्छौँ। यसरी हामी चाहिँ गर्दाखेरि चाहिँ हाम्रो जातको विकास यसरी हुन्छ। टाइम 10 देखि 12 वर्ष लाग्छ। र हाम्रो चाहिँ यहाँबाट चाहिँ मुख्य दिने भनेको चाहिँ अब क्वान्टिटी हिसाबमा चाहिँ केही मात्रामा न्युक्लियस सिड मात्र हामीले यहाँबाट विकास उत्पादन गर्छौँ। बाँकी चाहिँ यहाँबाट उत्पादन भएको न्युक्लियस सिडलाई हामी बिल्डर सिड उत्पादन गर्ने हाम्रो युनिट छ, उहाँहरूलाई दिन्छौँ र उहाँहरूले बीज वृद्धि गर्नुहुन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।